परराष्ट्र मन्त्रालय आफूसँग राखेर अझै 3वटा मन्त्री थप्ने तयारीमा प्रधानमन्त्री कार्की। नवनियुक्त दुई मन्त्रीले लिए शपथ। कुलमान मन्त्री भएपछि बल्झिएको बिजुली महसुल विवादले पञ्चकन्याका सबै कम्पनीहरू बन्द। सुनको भाउ तोलाकै 1.5 लाखसम्म आउन सक्ने। मंसिर विवाहका लागि मंसिरमै सुन किन्नेहरू फसे। काठमाडौँ, ललितपुर र भक्तपुरको सिडिओले गरे दुर्गा परसाईसँग छलफल। सम्पादकसित माफी मागे दुर्गा परसाईले दिएका यस्ता सन्देश। पार्टीमा पहिरो जान डरले एकताबाट हच्किए माधव कुमार नेपाल, झलनाथ खनालको विरोध। अन्तरिम सरकारमा जेनजीका मन्त्री एकजना नियुक्त, अझै दुई मन्त्री थप्ने तयारीमा। एकैसाथ 36 जिल्लाका सिडिओको सरुवा कहाँ कहाँ को पुगे त? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितका यी नेताहरूलाई पक्राउ गर्ने तयारीमा के भयो त? केपी शर्मा ओलीलाई नेकपा एमालेमा हंगामा। मन्त्रीमा सिफारिस हुँदा पनि मन्त्री बन्न नपाएकाहरू किन बनेनन् त मन्त्री? सुरक्षा निकायलाई 250 वटा गाडी किन्न अर्थले दियो स्वीकृत, कसले कति किन्ने? बुटुलमा यसरी सारिरहेको छ मोनोपोलको विद्युत। गृहमन्त्री सहित 3 मन्त्री मधेस जाने, 2 दिन बस्ने तयारी। सीमित स्रोत साधनको अधिकतम उपयोग गर्दै योजना कार्यान्वयनमा सरकार केन्द्रित भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको जिक्र। मादक पदार्थ सेवन गरी यात्रु वाहक गाडी चलाउने 7 जना पक्राउ। मुस्ताङमा थामिसक्नु छैन पर्यटकको चाप। जेनजी विद्रोहमा षड्यन्त्रको तर्कले अर्को अनिष्ट निम्त्याउने जोखिम। स्रोत नखुलेको 70 लाख नगद तथा सुनसहित नेपाली र चिनिया नागरिक पक्राउ। तत्काल एकता सम्भव नभए संयुक्त मोर्चा बनाएर अगाडि बढ्ने प्रचण्डको जिकिर। कारागारबाट भागेको 46 दिन बित्यो, 4986 कैदीबन्दी अझै फर्केनन्। सामान्य विवादमा श्रीमतीद्वारा श्रीमानको हत्या। जेनजी रेड फोर्सको माग प्रत्यक्ष निर्वाचित राष्ट्रपति 2007 सालदेखि सत्तामा रहेकाहरूलाई सत्ता बाहिर गर्ने, निर्वाचनमा केन्द्रित भएर गतिविधि तीव्रता दिने राजसभाको निर्णय। राजसभाले फागुन 21 मा हुने निर्वाचन केन्द्रित गर्ने जिक्र। प्रचण्डले भने निर्वाचनको माध्यमबाट संविधान र लोकतन्त्रको रक्षा गरेर अगाडि बढ्नुको विकल्प छैन। निर्वाचनमा केन्द्रित गतिविधिलाई तीव्रता दिने राजसभाको बैठकले गर्यो निर्णय। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभा अलपत्र, सत्ता पक्षविहीन भएपछि अधिवेशन अनिश्चित। काठमाडौँ उपत्यकामा ट्राफिक सचेतना कक्षा सञ्चालन पुनः हुने। छठका लागि बागमती नदीमा धाप ड्यामको पानी छाडिने। प्रधानाध्यापक सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। छठको लागि बागमती नदीमा धाप ड्यामको पानी छाडिने जिकिर। अब जिल्ला सरकारी वकिलले गर्न सक्ने मिलापत्रको अन्तिम निर्णय। मातहतका सबै निकायको बैठक लाइभ गर्ने खेलकुद मन्त्रीको पहिलो निर्णय। स्याङ्जामा शिशु कल्याण माविका तत्कालीन प्रहरीसहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। र गणपति लालले भने म मन्त्री बन्नका लागि मात्र बन्दिन, त्यसैले अस्वीकार गरेको हुँ। बक्यौदा नतिरेको भन्दै प्राधिकरणले काट्यो 25 उद्योगमा बिजुली। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने म पुरा समाचार। भदौ 27 मा सरकारको प्रमुख नियुक्त हुँदा प्रधानमन्त्री सुशीला कार्कीलाई मन्त्रीमण्डलमा रामेश्वर खनाल र अर्थमा कुलमान घिसिङ, ऊर्जा, भौतिक योजना, यातायात लगायत ओमप्रकाश अर्याल गृह तथा कानुन बाहेक अरू को को सदस्य बन्लान् भन्ने जानकारी थिएन। आफै मन्त्रीमण्डलका सम्भावित सदस्यबारे जानकारी नभए पनि एउटा कुरामा भने उनी दृढ थिएन। त्यो के हो भने 11 सदस्यीय मन्त्रीमण्डल छरितो आकारको हुनेछ। दोस्रो चरणमा प्रधानमन्त्री कार्कीले 6 असोजमा मन्त्रीमण्डल विस्तार गरेकी थिएन। त्यतिबेला अनिल कुमार सिन्हा उद्योग, वाणिज्य तथा आपूर्ति, कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण र महावीर पुन शिक्षा, विज्ञान तथा प्रविधि, मदन परियार कृषि तथा पशुपन्छी विकास र जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेका थिए। आइतबार 19 कार्तिकमा पनि तेस्रो पटक मन्त्री परिषद विस्तार भएको छ। तर मन्त्री परिषदलाई 11 सदस्यमा सीमित गर्ने योजना बनाएकी प्रधानमन्त्री कार्कीले यसलाई अझै पूर्णता दिन सकिनन्। आइतबार विस्तारपछि प्रधानमन्त्री कार्की बाहेक मन्त्रीमण्डलको आकार 10 सदस्य हुन पुगेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्ने सूचीमा रहेका खगेन्द्र सुनारमाथि विभिन्न मुद्दाका कारणले मन्त्री नबनाउने निर्णय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको साटो भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयको जिम्मेवारी लिन गणपतिलाल श्रेष्ठको अस्वीकारित्वको कारणले तेस्रो पटकको विस्तारमा पनि मन्त्री परिषदले पूर्णता पाउन नसकेको हो। आइतबार विस्तारबाट मन्त्री बनेकी सुधा गौतमले जिम्मेवारी पाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र बब्लु गुप्तालाई दिएको युवा तथा खेलकुद मन्त्रालय दुवै प्रधानमन्त्रीकै कार्कीकै साथमा रहेको मन्त्रालय रहेका छन्। मन्त्रीको सूचीमा परेर पनि बन्न नपाएका सुनारले सम्हाल्ने भनिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पनि कार्कीकै साथमा रहने मन्त्रालय रहेको छ। उता कुलमान घिसिङ ऊर्जा मन्त्री भएर आएपछि बल्झिएको विद्युत महसुल विवादका कारणले देशकै ठूलो मध्येको पञ्चकन्या ग्रुपका उद्योगहरू बन्द भएका छन्। डेडिकेटेड ट्रङ्क लाइन तथा बक्यौदा महसुल विवादमा विद्युत प्राधिकरणले गत शुक्रबार बिजुलीको लाइन काटेपछि भैरवा स्थित पञ्चकन्या ग्रुपमा सबै उद्योगहरू बन्द भएका छन्। पञ्चकन्या ग्रुपका कार्यकारी निर्देशक उज्जवल कुमार श्रेष्ठले शुक्रबारबाट लाइन काटिएपछि भैरवा प्लान्टका सबै उद्योग बन्द भएको जानकारी दिएका छन्। हाम्रा धेरै कामदार र कर्मचारी कारखाना परिसरभित्र क्वार्टरमा बस्ने भएकाले उनीहरूको व्यक्तिगत प्रयोजन र अफिसको बत्ती बाल्न जेनेरेटर चलाइरहेका छौँ। श्रेष्ठले आइतबार सेतो पार्टीसँग भने नियमित ग्राहकका लागि प्लास्टिक उत्पादनको सानो युनिट पनि चलिरहेको छ। त्यसबाहेक भैरवा प्लान्टभित्र रहेका अरू सबै उद्योग हामीले बन्द गरेका छौँ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट बिजुली उपभोग गरे बापत महसुल नतिरेको भन्दै विद्युत प्राधिकरणले पञ्चकन्यासहित 25वटा उद्योगको लाइन काटेको छ। यससँगै प्राधिकरणले 28 किस्तामा बक्यौदा चुक्ता गर्न 21 कार्य दिनको समयमा दिँदै कार्तिक 17 भित्र तिर्न सूचना निकालेको थियो। पछि सूचना सच्याएर 21 दिनभित्रै बक्यौदा तिर्न भन्यो। यो अवधिमा सम्पर्कमा नआएका र बक्यौदा नतिरेका उद्योगहरूको लाइन काटिएको प्राधिकरणको भनाइरहेको छ। पञ्चकन्या कार्यकारी निर्देशक श्रेष्ठ भने डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल आफूहरूमाथि अन्यायपूर्ण रूपमा थोपारिएको बताएको छ। बिजुलीको महसुल बापत विद्युत प्राधिकरणलाई तिर्नुपर्ने रकम हामीले हरेक महिना तिर्दै आएका छौँ, कहिले पनि ढिलाइ गरेन। उनले भने जहाँसम्म डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा महसुलको कुरा छ, भैरवा करिडोरका हकमा त्यो विद्युत प्राधिकरणको भार व्यवस्थापन सम्बन्धी समस्या हो। प्राधिकरणले आफ्नै कारणले उत्पन्न समस्यामा हामी उद्योगीमाथि अन्यायपूर्ण रूपले दोष थोपारिरहेको छ। प्राधिकरणको यो अन्यायपूर्ण कदम विरुद्ध पञ्चकन्या ग्रुप कानुनी उपचारका लागि जाने तयारी गरिरहेको उनले बताएका छन्। हामीले सधैँ कानुन पालना गर्दै आएका छौँ, सधैँ गर्नेछौँ। उनले अगाडि भने अहिलेको अवस्थामा राज्यले सुरक्षा दिन सकेन भने त्यो विषय कानुनी रूपले स्पष्ट पार्न र न्याय दिन हामी कानुनी बाटो अपनाउनेछौँ। अहिले आफूहरूले सरकारबाट अपेक्षित र दबाव महसुस गरिरहेको पनि कार्यकारी निर्देशक श्रेष्ठको भनाइ रहेको छ। त्यस्तै सुनको भाउ तोलाकै 1.5 लाख रुपियाँसम्म आउन सक्ने दावी सुनचाँदी व्यवसायीले गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ निकै तेज गतिमा ओह्रालो लागिरहेको नेपालमा पनि सुनको मूल्य भाउमा तोलाकै 1.5 लाखसम्म आउन सक्ने विश्लेषण व्यवसायीले गरेका छन्। तिहारपछि खुलेको बजारमा आइतबार मात्रै तोलाको 11,600 रुपियाँले सुनको भाउ घटेको छ। अझै व्यवसायीहरूले त्यो घटोत्तरी हुनुपर्ने जति नभएको भन्दै सुनको भाउ अझै घट्ने बताइरहेका छन्। सुनको भाउ घटेपछि कतिपय व्यवसायीले सुन नै लुकाउन थालेका छन् भने कतिपयले पुरानै मूल्य पाए सुन बेच्ने नत्र सुन नबेच्ने गरिरहेका छन्। तर हल्ला नै हल्लाका बीचमा सुनको महँगो लगानी गरिरहेकाले भने तत्कालका लागि मारमा परेको देखिएको छ। सुनको मूल्य दिनानुदिन घट्दै जाँदा कतिपयले मङ्सिरको विवाहका लागि तिहारमै सुनको जोहो गरेका थिए। त्यति बेला सुनको भाउ पिकअपमा रहेको थियो। तिहार सकिए लगत्तै सुनको भाउ तीव्र गतिमा ओह्रालो लाग्न थालेपछि मङ्सिरमा विवाहका लागि तिहारमा सुन किन्नेहरू फसेका छन्। अझ सुनको भाउ अझै घट्ने देखेपछि उनीहरू थप चिन्तामा देखिएका छन्। यद्यपि कतिपयले भने सुनको भाउ घटेको समयलाई अवसरको रूपमा लिएका छन्। आजै पनि घटेको मूल्यमा सुन बेच्ने पसलहरूमा सुन किन्नेहरूको चहल पहल देखिएको छ। त्यस्तै ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूले आज दुर्गा परसाईसँग छलफल गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका मेडिकल व्यवसायी दुर्गा परसाईसँग प्रमुख जिल्ला अधिकारीहरू र प्रहरी प्रमुख लगायतले संयुक्त रूपमा छलफल गरेका छन्। परसाईले आन्दोलन गर्ने बताइरहेको सन्दर्भमा छलफल केन्द्रित थियो। छलफल जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको हो। आन्दोलन गर्ने विषयमा उहाँ दुर्गा परसाईले सामाजिक सञ्जालहरू र अन्तर्वार्ता दिनुभएको थियो। त्यो आन्दोलनको स्वरूप कस्तो हुने र माग के हो भन्ने विषयमा कुराकानी गरिएको हो। भक्तपुरका प्रमुख जिल्ला अधिकारी नवराज घिमिरेले भने उहाँले मागहरू मन्त्री तथा प्रधानमन्त्रीज्यूलाई पेश गर्छौं भन्ने खालका कुरा राख्नु भएको छ। परसाईले मागहरू उल्लेखित पत्र पनि प्रहरी प्रशासनलाई उपलब्ध गराएका छन्। अहिले आन्दोलन गर्ने अवस्था छैन, रोक्नु पर्यो, आन्दोलन गर्ने भए शान्तिपूर्ण तरिकाले गर्नु पर्यो भनेर छलफल गरिएको हो। उनले भनेका छन्। नियमित वार्ता र संवादको प्रक्रियाबाट अगाडि जाने कुराकानी भएको जनाइएको छ। परसाईले आज प्रधान सम्पादकहरूसँगको अन्तर्क्रियामा आफू सुध्रेर जाने कुरा पनि बताएका थिए। त्यसैगरी उनले सामाजिक फेसबुकमा लेख्दै सरकारले वार्तामा बोलाएको भए स्वागत गर्ने उल्लेख गरेका थिए। सरकारले यदि हामीलाई आधिकारिक रूपमा वार्तामा बोलाएको हो भने हामी यसको स्वागत गर्छौँ। जनताको आवाज सुन्ने यो कदमको लागि ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भन्ने हाम्रो मूल्याङ्कन छ, उनले भनेका थिए। वार्ता गर्न बोलाउँदैमा मात्र होइन, राष्ट्र र नागरिक जोगाउने परिणाम सहितको समाधान अब देशले चाहेको बताएका छन्। उता नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र नेकपा समाजवादी पार्टीबीच हुने भनिएको एकता अन्यलमा परेको छ। शीर्ष नेताको चाहनामा हुन लागेको एकता पार्टीको अर्को पहिरो जाने डरका कारणले तत्कालका लागि रोकिएको छ। बितेको दुई वर्षदेखि दुई चार पार्टीबीच एकता गर्न लामो प्रयास भएको थियो, तर एकताको प्रयासका लागि गृहकार्य अगाडि बढ्दा पार्टी थप विवादित हुने डरले तत्काल यो प्रक्रियाबाट नेताहरू पछाडि हटेका छन्। 2080 असार 4 गते समाजवादी मोर्चा गठन गरेर कार्यगत एकता गर्दै दलहरूबीच एकता प्रयास गरिएको थियो। त्यसयता उनीहरू एकै मोर्चामा रहेका थिए। समाजवादी मोर्चा नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको चाहनामा बनेको थियो। अहिले एकता पनि उनकै चाहनामा र जोडबलमा गर्न लागि हो। अर्कोतिर राजनीतिक ढुङ्गा बग्ने डुब्ने डरमा रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि यो एकतालाई आफ्नो उद्धारको साधन बनाउन खोजेका थिए। अध्यक्ष नेपाल नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव र नेपाल समाजवादी पार्टीका नेता महेन्द्र राई यादवले एकताका लागि आफ्नो पार्टी र मोर्चामा पटक पटक प्रयास गर्दै आएका छन्। यस पटकको प्रयासमा एकताको तयारी अन्तिम चरणमा पुगेको बताइए पनि चारै पार्टीको अर्को विभाजन आउने त्रास भएको छ। त्यही कारणले तिहार लगाते हुने भनिएको एकताको चर्चा अहिले हराएर गएको छ। विभाजन र विद्रोहको खतरा देखेपछि माओवादी केन्द्र अध्यक्ष प्रचण्डले त पार्टी एकता तयारी अझै अन्तिम अवस्थामा नपुगेको वक्तव्य सचिवालय मार्फत सार्वजनिक गरेर असन्तुष्ट नेताहरूलाई थामथुमको कोसिस गरेका छन्। नेपाल समाजवादी क्रान्तिको कार्यभार पूरा गर्न एकता र संयुक्त मोर्चा निर्माण अपरिहार्य रहेको यद्यपि अहिले नै कुनै दलसँग एकता गर्ने वा अन्य वैचारिक संगठनिक निर्णय अहिले टुङ्गोमा पुगेको छैन। उपमहासचिव जनार्दन शर्मा प्रभाकर सहितको असन्तुष्टिलाई भरथेक गर्दै सचिवालय मार्फत प्रचण्डले शुक्रबार यसो भनेका छन्। उता थाहा खबरसँगको अन्तर्गत वार्तामा एकीकृत समाजवादीका अध्यक्ष नेपालले पनि एकताका लागि छलफल भइरहेको तर तत्काल प्रक्रिया अन्तिम चरणमा पुगी नसकेको बताएका छन्। नेकपा महासचिव विप्लवले पनि शुक्रबार नै सार्वजनिक कार्यक्रममा नेपाल र दाहालको भन्दा फरक अभिव्यक्ति दिए। उनले कम्युनिस्टहरूबीचको एकता सकारात्मक रहेको बताउँदै पनि माओवादी केन्द्रसँग कुरा भइरहेको स्वीकारे। यद्यपि एकताका लागि उनले 5 बुँदे शर्त अगाडि सारेका छन्। एकीकृत समाजवादी र अन्य दलसँग एकताको निर्णयमा जाँदा पार्टी विवाद हुने त्रासका कारणले माओवादी संयोजक प्रचण्ड पछाडि हटेको स्रोतको दावी रहेको छ। स्रोतका अनुसार प्रचण्डले मंसिर अगाडि नै एकता गर्ने गरी तयारी पटक पटक वार्ता अगाडि बढाएका थिए। मंसिरमा उनले माओवादीको अधिवेशन गराउने निर्णयसहितको अध्यक्ष पदबाट हटेर उनी संयोजक बनिसकेका छन्। यद्यपि उक्त महाधिवेशनबाट फेरि आफै नेतृत्वमा फर्किने कुरामा प्रचण्ड ढुक्क छन्। दोस्रो पुस्ताका नेता जनार्दन शर्मा, नारकाजी श्रेष्ठ, पम्फा भूषाल लगायतका नेताहरूको डरका कारणले प्रचण्ड एकताबाट पछाडि हट्नुभएको देखिएको छ। ती नेताले हामीसँग भने अपरिपक्व एकताको परिणाम 2074 सालमा एमाले र माओवादी मिले जस्तै हुन्छ। यी दुई पार्टीहरूको अपरिपक्वता एकताले चाँडै विभाजन भए यही कुरा दोहोरिने डर संयोजक प्रचण्डमा देखिन्छ। अर्कोतिर नेपाल नेतृत्वको समाजवादी एकतामा आए उपमहासचिव शर्मासहितका नेताहरू बाहिर सक्ने चिन्ता पनि उमा देखिएको छ। यता एकताका लागि प्रचण्ड र माधव बीच पटक पटक छलफल भएको थियो। माधव नेपालले त खबर हबसँगको कुराकानीमा अहिले नै प्रचण्डसँग पार्टी एकताको विषयमा सबै कोणबाट छलफल भइरहेको बताएका थिए। माओवादी केन्द्रका नेता एवं निवर्तमान महासचिव देव गुरुङ पनि एकताका लागि सबै दलसँग छलफल भइरहेको बताएका छन्। पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्व दिने भनिएका गणपतिलाल श्रेष्ठले मन्त्रालय परिवर्तन गराएपछि आफूले मन्त्री पद स्वीकार गरेको बताएका छन्। आफूले दिने जिम्मेवारी दिने भनिएको मन्त्रालय नपाएपछि अन्य मन्त्रालयको जिम्मेवारी नलिने श्रेष्ठले बताएका छन्। उनले शनिबार कार्तिक 8 गते प्रधानमन्त्रीले नै आफूलाई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि तयार गर्न भनेको पनि दावी गरेका छन्। तर अचानक आफूलाई जानकारी नदिई मन्त्रालय फेरिएको आरोप उनले लगाएका छन्। आइतबार साँझ एक विज्ञप्ति मार्फत श्रेष्ठले आफूलाई गृहमन्त्रीले ठुलै शक्ति लागेको पनि दावी गरेका छन्। उनले केही समयपछि गृहमन्त्रीज्यूले आफूलाई फोन गरेर उहाँले तपाईँ विरुद्ध ठुलै शक्ति लागेको छ, प्रधानमन्त्रीज्यू भेट्न सुझाव दिएको र सो पश्चात प्रधानमन्त्री सचिवालयको फोन गरेको र सो पछि प्रधानमन्त्रीज्यूलाई भेटी आफूलाई जानकारी नै नदिई के आधारमा मन्त्रालयले हेरफेर गर्नुभएको भनी सोधेको र आफू मन्त्री बन्नका लागि नआएको तर आफूले विज्ञताको योगदान दिन र त्यो सङ्कटमा देशका लागि लामो समय सङ्घर्ष गरेको नागरिकको हिसाबले सेवा गर्न आएको भनी बताएको थिए। सो पछि उहाँले मैले अरूलाई वचन दिइसकेको जानकारी गराउनुभयो। मैले हिजो बेलुकी मलाई दिनुभएको वचन चाहिँ के भनी प्रश्न गर्दा उहाँले कुनै जवाफ नदिई अर्कोतिर हेर्नुभयो, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले बालेन शाह, कुलमान घिसिङ जस्ता स्वतन्त्र व्यक्ति र जेनजी पुस्ताबाट उदाएका नयाँ शक्तिसँग सहकार्यका लागि ढोका खुला रहेको बताएको छ। आइतबार पार्टीको सचिवालय बैठकपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै सहमहामन्त्री गणेश पराजुलीले एउटै मुद्दा लिएर अगाडि बढेका शक्तिहरू एक्लै एक्लै हिँड्दा नेपाली जनताले हार्ने भन्दै सहकार्यको विकल्प नभएको जोड दिएका छन्। बालेन गोपाल हमाल, कुलमान घिसिङ वा जेनजी पुस्ताबाट उदाएका नयाँ राजनीतिक शक्तिहरू यी सबैलाई एकीकृत गरेर स्पेस दिनका लागि रासपाले ढोका खुला गरेको छ। सहमहामन्त्री पराजुलीले भने एउटै उद्देश्य प्राप्तिका लागि हिँडेका शक्तिहरू एक्लै एक्लै गएर कहीँ पुगिन सकिँदैन। यदि यी शक्तिहरू एक्लै एक्लै हिँड्ने जमर्को गरे भने हार्ने भनेको फेरि नेपाली जनताले हो, हाम्रै मुद्दाले हार्ने हो। उनले सुशासन र भ्रष्टाचार विरुद्धको साझा मुद्दा बोकेका सबैलाई रासपा सबैभन्दा उत्तम र वैधानिक प्लेटफर्म भएको दावी गरेका छन्। यसका लागि पार्टीले संवाद प्रक्रिया अगाडि बढाइसकेको जानकारी दिँदै पराजुलीले भने पुकार बमजीको संयोजकत्वमा जेनजी र नयाँ शक्तिहरूबीच संवाद गर्न समिति बनेको छ भने उपाध्यक्ष सुनिल वाग्लेजीको संयोजकत्वमा अन्य सक्रिय साथीहरूलाई एकै ठाउँमा ल्याउने संवाद समितिले गरेको बताइएको छ। बैठकले आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा भइसकेको अवस्थामा पार्टीको सम्पूर्ण गतिविधि निर्वाचन केन्द्रित गर्ने निर्णय गरेको छ। सहमहामन्त्री पराजुलीले कार्तिक मसान्तसम्म मतदाता नामावलीको नाम दर्ता गराउने प्रक्रियामा सहजीकरण गर्न पार्टीका सबै संयन्त्रलाई परिचालन गर्ने बताएका छन्।